अब आउने रूपन्देहीको निर्वाचनको बारेमा तपाईँले भनिहाल्नुभयो र लामो समयदेखि यसैको विषयमा एउटा लोकप्रिय मानिस गुमिसकेपछि अब रूपन्देहीको हालत के हुने होला भनेर म आफैले पनि एउटा खोज तलासी गरेर रिसर्च गरिराखेको विषय हो। यसैले रासोपाबाट जुन अपेक्षा मैले गरेको थिएँ र यो अपेक्षालाई पूर्णता पाउनुको लागि रासोपामै एकता चाहियो होइन। अहिले हेर्दा रासोपामा जुन विवाद छ यो विवादै कायम रह्यो भने गाह्रो छ।
रासपा अब उपनिर्वाचनमा जित्ने गाह्रो छ।
विवादै कायम रह्यो भने यदि रासोपाभित्र नै विवाद आएन र फुल्ली सबैको समर्थन आएर जुटेर लड्ने हो भने उहाँको 100% छ, 100% छ।
तर विवाद त उहाँ उपनिर्वाचनमा नउम्मिँदै विवाद आइसक्यो कि अहिले त उठाएका जो व्यक्ति हुनुहुन्छ जसले टिकट पाएका छन् उहाँको विभिन्न खालका विवादहरू आए, बहुविवाह आए, त्यसैमाथि रासपाले चाहिँ आफ्नो भित्र गुट बनाएर दिएको टिकट हो कि भन्ने चर्चा पनि भएको छ। जुन अहिले तस्बिर देखाउनु भयो नि हजुरले, यो व्यक्तिको चाहिँ तपाईँले देख्दाखेरि राजनीतिमा भविष्य छ कि छैन?
हजुर हजुर। खासै यो व्यक्तिको राजनीतिमा यति राम्रो भविष्य, उच्च भविष्य, जस्तै यो पार्टीको रबी लामिछानेको उच्च भविष्य थियो त्यस्तै उच्च भविष्य चाहिँ मैले देखेको छुइनँ। त्यही पनि उहाँको कुण्डलिनी पुरै पाएको छुइनँ, फोटोको भरमा मात्रै भनेको छु, फोटो पनि तपाईँको यो प्रष्ट आउने फोटो छैन होइन। त्यसैले यस यकिनका साथ भन्न सक्दिनँ, तर मानिस अत्यन्तै विवादमा आउने र अलिकति विगतमा उहाँले जब युवा समयमा व्यभिचारी राख्नुभएको व्यक्ति देखिन्छ।
म त आफै डाक्टर पनि हो, लोकप्रिय व्यक्ति पनि हुनुहुन्छ।
ए डक्टर, साइन्टिस्ट, पाइलट होइन, प्रेसिडेन्ट हुन्छ, तर एउटा सडनकालमा व्यभिचार राख्नु आफ्नै ठाउँमा हुन्छ होइन। अब त्यसैलाई विषय लिएर होइन माथि उठिन्छ भने फेरि चुनावको मोड अर्कैतिर जान्छ।
के छ यो रासपाले यही विवादलाई कायम गरेर अगाडि बढ्ला कि, अर्थात् रासपाले यो विवादलाई झिकेर फेरि दोस्रोचोटि उपनिर्वाचन गराउनु, उपनिर्वाचनको लागि दोस्रोचोटि फेरि उम्मेदवार छान्ने प्रक्रिया अगाडि बढाउँछ होला?
यो विषयमा मैले राम्रोसँग हेरिसकेको छुइनँ, भर्खरै तपाईँले सोध्नुभयो होइन। त्यसैले फेरि पुनः आउँछ कि आउँदैन भन्ने कुरा पछिल्लो तपाईँले आएर सोध्नु भने म ठ्याक्क भन्न सक्छु। जुन विषयको मैले स्टडी गरेको छुइनँ त्यो विषयको कसरी भने, तर लामो समयदेखि रासोपाको मैले स्टडी गर्दै आउँदा यसपालिको उपनिर्वाचनमा रासोपाकै जित थियो, 100% रासोपाकै जित थियो। तर मलाई लागेको थियो विवाद बिना उहाँहरूले छलफल गरेर एउटा सफल मान्छे छान्नुहुन्छ भनेर, तर आज यस्तो विवादित मान्छे छानिदिनु भयो होइन। यो विवाद चुनावको दिनसम्म अन्तिमसम्म कायमै रह्यो भने उहाँको हार पक्का हो फेरि है,
यो लेखेर राखे हुन्छ।
लेखेर राख्यो ए अहिले रेकर्ड गरेर राख्नुहोस्।
अहिले हामीले भिडियो रेकर्ड गरेर राखेका छौँ गुरु।
यो यदि रासोपाभित्रै विवाद कायम रह्यो भने उहाँको हार पक्का छ।
तर रासपाले यति विवाद आइसकेपछि उहाँलाई छोडेर अर्को उम्मेदवार उठायो भने त फेरि जित्ने सम्भावना हुन्छ।
छ छ छ छ यसपालिको उपनिर्वाचन रासोपाकै हो होइन। यदि उहाँहरूले बुद्धिमानी तरिकाले गर्नुभयो भने, जस्तै मैले भनेको थिएँ रबी लामिछानेको छुट्ने योग छ, नखु कारागारमा आउने बित्तिकै अब रबी लामिछानेको छुट्ने पालो, तर जसरी चल्नु भनेको थिएँ त्यसरी चल्नु भएन। त्यसरी नै उहाँहरूको पनि यो चलेन भने फेरि हार त पक्का हो।
सिधा सिधा देखाइदिनु होइन, यस्तो
ठाडो पारिदिनु, ठाडो यस्तो यस्तो हो।
बिग्र के।
भनेपछि यही व्यक्तिलाई रासपाले आफ्नो उपनिर्वाचनको लागि उम्मेदवार योग्य ठान्यो भने हार निश्चित छ।
होइन, रासोपाले सबैले योग्य ठानेर एकमतका साथ गयो भने यही व्यक्तिले पनि जित्छन्, हार छैन। तर रासोपाभित्र विवाद आउनु भएन, उहाँको पार्टीभित्रै विवाद आयो भने हार्ने। जसरी अहिले विवाद आएको छ यो विवाद कायमै राखेर उहाँलाई निर्वाचनमा राखे पनि
उहाँको विकल्पमा अझै 8जना उम्मेदवार हुनुहुन्छ।
हजुर
8जना मध्ये महिला कि पुरुष कसले जित्नुहुन्छ होला उहाँ नभइदिएको खण्डमा?
महिला
महिलाले। यो 100% हो कि अहिले नेपाल सरकारले दिएको 50% जुन खालको एउटा अधिकार छ त्यो हिसाबले त बोल्नु भएको छैन नि तपाईँ।
हो। होइन होइन, अहिले नेपाल भूमिमा तपाईँ भनिहाल्नु होला राजतन्त्र, राज संस्था भन्छ, राज संस्थाको अहिले यो ठुलो बुलन्द आवाज कसरी पतन भयो थाहा छ? महिलाको नेतृत्व नभएर। यदि रासोपामा पनि रूपन्देहीमा महिला उम्मेदवार उठ्ने हो भने 100% राजसोपाको चुनावमा विजय हो। यो कसैले कसैले रोकेर रोक्न सक्दैन। यो मेरो बाणी हो, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्।
लेखेर राख्ने रहेछ। तर यस्ता धेरै भविष्य
यदि राज संस्थाको बारेमा पनि महिलाले नेतृत्व गर्ने हो भने राज संस्था पनि तपाईँको धेरै छैन कि 18 महिनाभित्रमा राज संस्था यो देशमा आउँछ।
तर यस्ता धेरै भविष्यवाणी फेल खाइसकेका छन् गुरु, ध्यान दिनु होला अझै पनि।
अरे भविष्यवाणी गर्नेहरू जहाँ टन्न भट्टीमा जाँड खाएर भविष्यवाणी गर्नेहरूको भविष्यवाणी कहाँ पुग्छ त? हाम्रो भविष्यवाणी एउटा पुगेको छैन भन्नुहोस् न, अनि देखाउनुहोस् न, होइन?
होइन, अहिले भर्खरै भन्छ।
दुनियाँलाई भनेर हुँदैन नि, होइन? कोही अब थिए, करोड थिए नेपालका राजाहरू पनि कति बेकुब राजा थिए, मूर्ख राजा थिए, त्यसैले यो देश बिग्रियो। कोही त पृथ्वीनारायण शाह जस्तो पनि राजा थिए नि, राजा महेन्द्र जस्तो पनि राजा थिए नि, होइन? त्यो अब वीरेन्द्रले साँच्ची नै भन्दा राजा वीरेन्द्रले आफ्नो हत्या आफैले गराए। तपाईँहरू पत्याउनुहुन्छ? पत्याउनुहुन्न?
कसरी भन्नुहोस्?
म प्रमाणका साथ भनिदिन्छु। राज परिवारमा एउटा प्रचलन थियो, जब सूर्य अस्ताउँछ नि राज परिवारको सदस्यहरू कसैले पनि हतियार बोक्ने थिएन, त्यो हतियारहरू भण्डारामा राख्ने चलन थियो, प्रचलन थियो। राजा वीरेन्द्रले भङ्ग गरे, त्यसै कारण त्यो हतियारहरू युज भएर राजा वीरेन्द्र आफै मरे।
त्यसै कारण आफ्नो हत्या आफैले गरे।
बुझ्नुभयो? हो। जुन राजा महेन्द्रको पालासम्म के थियो भने जति पनि सूर्य अस्ताएपछि राजदरबारमा राज परिवारले बोक्ने हात हतियारहरू तपाईँको भण्डारामा राखिन्थ्यो र भण्डारेले चाबी लाएर राजाकै हातमा त्यो चाबी दिन्थ्यो कि अरूको हातमा पनि होइन, बुझ्नु भएन? राजा स्वयं आफैले पनि हतियार बोक्ने थिएनन्। तर त्यो प्रचलनलाई भङ्ग गरेपछि राजदरबारमा हत्याकाण्ड भयो। अनि त्यो हत्या कसले गरायो त? स्वयं राजा वीरेन्द्रले, होइन?
हो,
हो, त्यही हो।
अहिले राजसभाभित्र एउटा यस्तो खालको विवादको जडो छ कि सभापति आफैमा विभिन्न खालका काण्डमा मुछिएका छन्। उहाँको राजसभाभित्र प्रवेश गर्ने व्यक्तिहरू त्यत्तिकै विवादित हुनुहुन्छ। अहिले हामी फरक ढङ्गबाट अहिलेको नेपालको संविधानले दिएको विभिन्न खालका कोणबाट संविधानभित्रै रहेर हामी चुनावको लागि उम्मेदवार छान्छौँ भने त्यति बेला सबैले ताली बजाए, तर निर्वाचन गरेकै भोलिपल्ट उम्मेदवारलाई टिकट दिएको भोलिपल्ट फेरि यति बेला विवादको चङ्गुलमा घुसेको छ क्या राजसभा। राजसभाको समय उल्टो चलेको हो कि, अर्थात् नेपालको राजनीति उल्टो चलेको छ कि, अर्थात् अहिले जसरी राजसभाले भनिरहेको छ हामीमाथि राजनीतिक प्रतिशोध भयो भन्छ, अब यसलाई पनि राजनीतिक प्रतिशोध भयो भन्न मिल्छ?
मिल्दैन। मैले राजसोफा जब उम्रेको थियो, जन्मिँदै गरेको थियो, त्यही बेलामा राजसोपा रहँदैन भविष्यसम्म भनेको अब यो राजसोपाको नाम राजसोपै रहँदैन, होइन? यो पार्टीका केही व्यक्तिहरू यो पार्टीबाट छुट्टिन्छन्, टुक्रिन्छन् र यो पार्टी फेरि एकजुट हुन्छ, बुझ्नु भएन? तर यो देशको राजनीति यसरी ढल्केको छ, पार्टी यो देशलाई फापेको छैन क्या। अघि नै एउटा माताले भनिसक्नुभयो केही छिन अगाडि, यो देशमा पार्टी फापेको छैन। दुर्गा प्रसाईज्यूले नि पार्टी खोल्छु, संविधान भित्रैबाट चल्छु भनेको छ नि, त्यो भन्नु पनि दुर्गा प्रसाईको हार हुनु हो।
पार्टी खोल्यो भने दुर्गा प्रसाई पनि सकिए।
सकिए
अहिले बालेन शाह, हर्क साम्पाङहरू पनि त पार्टी खोल्ने दौरानमा छ, 84 भनिरहेका छन्, 84लाई चाहिँ हामी दसैँ नै मनाउँछौँ भनिरहेका छन्।
हो। त्यो विभिन्न विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाले पार्टी खोल्छन् नि, यो भनेको देशलाई अझै कमजोर बनाउनु हो, कुनैले पनि बहुमत नल्याउनु, होइन? अनि यसरी नै देश चल्नु र अझै कमजोर बनाउनु, यति हो, अरू केही पनि
भनेपछि हिजो च्याउसरी उम्रेका माओवादीका नेताहरू यति बेला विभिन्नमा गइसकेका छन्। त्यस्तै अब यसरी नै पार्टी आउँदै गर्ने र पार्टी बिस्तारै बिलाउँदै जाने हो भने एमाले काङ्ग्रेसलाई नै फाइदा हो, त्यसको विकल्प अरू छैन।
हो। हो, फाइदा उहाँहरूलाई नै हो र बहुमतको हुँदैन। बहुमत नभएपछि यो देश कहिले पनि माथि जाँदैन।
भनेपछि राजनीतिक दलहरूले पार्टी खोल्न पनि त सीमित दिनुपर्ने भयो नि। अब यहाँभन्दा चाहिँ हुँदैन कुनै पनि।
हो हो।
अहिले त चाह्यो भने दुई चारजना जम्मा गर्ने पार्टी खोलिहाल्ने,
तपाईँ हामी अहिले यतिजना छौँ नि, यतिजना भयो भने पार्टी भइहाल्यो।
तर यतिजनाले चाहिँ देश चलाउने पार्टी होइन, बरु भट्टीको पार्टी चाहिँ बन्न सक्छ।
बहुदल भन्ने नै के भयो भने यो भाषा नै बौलाहरूको एउटा समूहलाई बहुदल भनियो कि होइन। यो बहुदल कुन बेलामा घोषित गरियो भने भूतले खाना खाने समयमा राति 12 बजी घोषित गरियो होइन, बौलाहरूको होइन। हेर्नुहोस् त, मलाई त नेपालको नम्बर प्लेट पनि अचम्म अचम्मको, गाडीको नम्बर प्लेट पनि त्यसरी छानेको झ भन्छ नि, झ गाडी चल्नेहरू सबै झोलेहरू होइन। त्यो मोटरसाइकल नम्बरमा ब लेखेको थियो सबै बदमास बेमानी।
बागमती प्रदेशका सबै
प लेखे हुन्छ नि, के अरे ब लेखे हुन्छ नि पछाडि, ब लेखेहरू सबै बदमास, बेमान, फडाहरू।
झ लेखा झोले, ग लेखाको
झ लेखे झोले, क लेखेको त अब त्यही के अरे कपुरी क बोक्नेहरू, तल्लो तहको मान्छेहरू छन्, गफाडीहरू, त्यस्तै हो।
गफाडी।
अब तपाईँ
भनेपछि त यो बाइकमा नम्बर प्लेटमा पनि क ख ग घ नलेख्नुपर्ने।
हो प लेखे चाहिँ जता पनि पल्टिन्छ कि यता पनि पल्टिन्छ उता पनि पल्टिन्छ। प लेखे। च लेखेको गाडी छ नि, चतुरेहरूले चढ्ने गाडी हो, हेर्नुहोस्
तपाईँको आफैको पनि त स्कर्पियो छ त, फेरि के लेखेको छ त्यहाँ?
च लेखेको छ हो, त्यही चतुरेहरूले चढ्ने हो
त्यो चाहिँ के हो? भनेपछि गुरुहरू चाहिँ चतुराई हो।
होइन। अब नेपाल सरकारले नै त्यो गरिदिएको छ भने त त्यही भएर त यो भूमिको सबै कुराहरू अहिले हेर्नुहोस् त, अब यो देशको म तपाईँलाई भनिदिउँ, यसरी नै जाने हो भने, यसरी नै जाने हो भने यो देशका नामै, यो देशको नामै संसारको इतिहासबाट मेटिँदैछ।
लेखा क्या लेखा चाहिँ त्यहाँ
जसरी एम्बुस नम्बर प्रयोग गरियो, त्यहाँ नेपाली भाषा खोइ
लेखा भतुवा।
यसरी अरूलाई आरोप लगाउँदै गर्दा तपाईँहरू गुरुहरूलाई पनि त आरोप लाग्ने गर्दछ। कोदालो खन्नेले बिहान बेलुका भात खान सकेको छैन, तर मिडियामा बोल्ने र कसैलाई झारफुक गरेको हावातालमा चाहिँ तपाईँहरू चाहिँ स्कर्पियो चढ्नुहुन्छ, गाडी चढ्नुहुन्छ, कार चढ्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूले लुटेको होइन?
कसरी लुट्यो? म जन्मिँदैखेरि स्कर्पियो चढ्थेँ, जन्मिँदैखेरि मेरो घरमा दुई तिनवटा गाडी थियो। म बुढानीलकण्ठ के अरे स्कुल पढेको, अहिले त म झोले भएको छु, भात खान पाएको छुइनँ। तपाईँले के भन्नुहुन्छ? कुनै म खलासी भएर त्यो के टिप्पर ढकढक गरेर स्कर्पियो चढेको होइन नि त।
खानदानी नै हो तपाईँको स्कर्पियो चढ्ने।
अफकोर्स
अनि अहिले फेरि झारफुकमा व्यस्त हुनुहुन्छ।
होइन, म झारफुकमा व्यस्त छु भनेको कोही मान्छे म माथि श्रद्धा गरेर बिरामी छन् आउँछन्, मेरो आफ्नो कर्तव्य मैले पालन गर्छु, किनकि यो मेरो हजुरबादेखि नै गर्दै आउनुभएको होइन।
पेसा हो।
तर म मेरैमा आऊ, यो नम्बर हो, म फल्ना ठाउँमा छु, यो नम्बर हो, मेरोमा आऊ, तिम्रो जे पनि ऊ हुन्छ, म कसैलाई एडभर्टाइज गर्दिनँ। सकेसम्म मेरोमा नआऊ भन्छु, सकेसम्म मेरोमा नआऊ भन्छु म।
अब भोलिका
भन्नुहोस् भन्नुहोस्।
दिनमा यस्ता विभिन्न खालका समाचारहरू आउँछन्, तपाईँहरूमाथि आरोप प्रत्यारोप लाग्ने गर्दछ, त्यसको खण्डन गर्ने क्षमता चाहिँ राख्नु भएको छ कि छैन?
छ, अफकोर्स छ। बहादुर छोराको के अरे बहादुर बाउको छोरा हुँ म, होइन? बाघको छोरा डमरू हौँ हामी, बुझ्नु भएन? यो देशको सिपाही हौँ हामी। त्यसैले प्रत्येक कुराको खण्डन गर्ने क्षमता मसँग भएरै म यो ठाउँमा बसेको छु। यदि मसँग त्यो क्षमता नहुने हो भने मैले मेरो हजुरबाउको बिँडो धान्ने थिएन क्या, होइन? मेरो पारिवारिक, तपाईँहरूको साँच्चै खोज पत्रकारिता हो भने मेरो पारिवारिक वातावरण हेर्नुहोस्। मेरो हजुरबाउको नाम के थियो, मेरो हजुरबाउ कस्ता तान्त्रिक थिए, मेरो बाउ को थिए, मेरो काका बाउ को थिए। म यो रहरले अप्नाएको पेसा होइन।
होइन, तपाईँप्रति
मेरो काकाको मृत्यु भएपछि बारम्बार मेरो देवी देवताले मलाई खोजेको कारणले गर्दाखेरि म यो ठाउँमा आएको। म त एउटा बिजनेसम्यान हो, म व्यापार गर्न चाहन्छु।
मेरो अध्ययन छ त मेरो, तपाईँहरू भीमसेन थापा, अमरसिंह थापाको सन्तान हो, बगाले थापाको सन्तान हो भन्ने त मसँग राम्रै अध्ययन छ त।
हजुर
त्यसैले त मैले तपाईँलाई भने तपाईँहरू स्कर्पियो चढ्नुहुन्छ भने तपाईँको छ पनि, कि मैले तपाईँलाई हावा प्रश्न गरिरहेको छु?
हो, होइन, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो, तर तपाईँले भन्नुभयो नि तन्त्र मन्त्रले नै गरेर भने कुनै एउटा बसको के ढोका ढकढकाएर आएर स्कर्पियो चढेर तन्त्र मन्त्र गरे भए तपाईँले यो क्वेसन मलाई गर्न सुहाउँथ्यो होइन? तर मेरो पुर्खा नै त्यो थियो त मैले चढ्नु के ठुलो कुरा भयो, होइन? बाघको छोराले शिकार गर्यो त बाघको छोराले किन शिकार गर्यो भन्ने यो प्रश्न नै गलत प्रश्न हो, होइन? बाघले किन शिकार गर्यो भने उसको जातै शिकार गर्ने हो। बाघले घाँस खायो भने किन घाँस खायो भनेर सोध्नु हाम्रो कर्तव्य पनि हो क्या।
सानो ब्याटिवा।
त्यही भन्दैछु मैले तपाईँलाई।
अब हामीले धेरैले तपाईँको धेरै कुराहरू पनि सुनेका छौँ, धेरै बिरामीहरूलाई उपचार पनि गरिराख्नु भएको छ। तपाईँको शक्ति मैले कता कता सुनेको थिएँ, आगो बाल्नुहुन्छ अरे हो तपाईँले, देखाउनुहुन्छ आज?
हो हो। यो आगो बाल्ने कुरा चाहिँ राति चाहिन्छ, अनि औँसीको रात चाहिन्छ, होइन? एकादशी पनि हुन्छ, द्वादशी पनि हुन्छ, पूर्णिमामा हुँदैन, होइन? यो बाल्न सकिन्छ। शमशान चाहिन्छ, यस्तो खुल्ला ठाउँमा होइन, यसरी बाल्न सकिँदैन तपाईँको।
यत्तिकै चाहिँ सक्नुहुन्न। अहिले हामीले भन्यो भने क्यामेराको अगाडि बत्ती बाल्न सक्नुहुन्न मान्छेले।
यति होइन, अहिले सकिँदैन। तपाईँ क्यामेराको अगाडि होइन, म डिस्कभरीदेखि लिएर नेसनल संसारका जति पनि ऊहरू छन् नि तिनीहरू लिएर आउन्, राखुन्, होइन? तर औँसीको रात हुनु पऱ्यो, शमशान हुनु पऱ्यो, हो हल्ला गरेर डिस्को होइन, शमशानमा हुनु पऱ्यो। फेरि यहाँ घरमा होइन, शमशानमा हुनु पऱ्यो। म जहाँ भने त्यहाँ आगो बालिदिन्छु,
केही चाहिँदैन तपाईँलाई बत्ती, तान्त्रिक विधिबाट आगो बल्छ।
केही चाहिँदैन, आगो बल्छ।
यो कस्तो पनि अदृश्य, जस्तो एकमुखी रुद्राक्ष मसँग छ, कोहीसँग पनि छैन होला नेपालमा। देखाउँ तपाईँहरूलाई?
हुन्छ, देखाउनुहोस्।
देखाउँ? होइन, यो एकमुखी रुद्राक्ष पनि अदृश्य छ त।
यदि तपाईँको गोपनीयता राखेर देखाउनुहुन्छ भने के के छ तपाईँको शक्ति देखाउनु होला, यदि त्यही देखाएर तपाईँ खतरामा हुनुहुन्छ भने नदेखाउनुहोस्।
होइन होइन, अब यो भोलि लकरमा, ब्याङ्कको लकरमा राखिहाल्छु होइन, आज पक्कै पनि कोही मार्न आउँदैन। हेर्नुहोस्, एकमुखी रुद्राक्ष राम्रोसँग, यो तपाईँहरूले हेर्दा नर्मल लाग्छ, तर यसलाई क्यामेराले जुम खिचेर हेर्नुहोस्, यसमा सम्पूर्ण देवी देवता देखिन्छ।
रुद्राक्ष त आकाशमा उड्छ भने होइन त एकमुखे
अरे यस्तै तान्त्रिकहरू धार्मिकहरूले पाउँछ, जो पाए त्यसले कसले पाउँछ?
जमिन मुनि जान्छ अरे, हावामा उड्छ अरे।
अरे शमशानमा आगो बाल्ने मान्छेलाई भेटिन्छ, अरूले कसले भेट्छ?
त्यो एकमुखे रुद्राक्ष बेच्दा त करोड करोड आउँछ अरे नि त बा।
अब आउला, तर म बेच्दिनँ, मेरो आफ्नै ठाउँ छ। मलाई तपाईँको 35 लाखसम्म दिन आए मान्छेले होइन,
घर घेराउ गर्न आउला नि त त्यो खोज्नलाई।
यहाँ भए पो आज एक दिन तपाईँहरूलाई देखाएँ, अब एकैछिनमा ब्याङ्कमा गएर जान्छ, ब्याङ्क घेराउ गरे पनि हुन्छ।
यो इलिगल हो कि लिगल हो?
लिगल हो, किन समात्छ, किन समात्ने?
पुलिसले समात्दैन यो एकमुखे रुद्राक्ष छ भन्दा समात्दैन।
मैले चोरेर ल्याएको र मेरो हजुरबाको पालादेखि छ, किन ल्याउने हो?
तपाईँ किनेर ल्याउनु भयो कि बोटबाटै? किनेर कि बोटबाटै लिएर आउनु भयो?
मेरो हजुरबाको पालादेखि छ भने मेरो घरमा धेरै शक्ति दिन्छ, जादु छ।
त्यसले के के शक्ति दिन्छ त? जादु छ त्यसमा? ओहो,
यसलाई डुबाएर यसको पानी पिउने हो भने के अरे गर्भवती नभएको महिलाहरू गर्भवती हुन्छ,
त्यो रुद्राक्षले। ओहो,
त्यो देखाएर चाहिँ अलिकति भनिदिनुहोस् त, यो एकमुखी रुद्राक्ष हो भनेर अलिकति भनिदिनुहोस् त तपाईँ एकचोटि। यो एकमुखी रुद्राक्ष हो र यसले यसको पानी खायो भनेदेखि गर्भवती नभएको महिलाहरूलाई हस्पिटल लानु पर्दैन, यो पानी खाएकै भरमा।
पर्दैन, गर्भवती हुन्छ। तर यो डुबाएर पानी खानुपर्छ। र यसले यो त एक्सरे गरेर चेक गरे पनि छ, नक्कली सक्कली।
नक्कली पनि त होला नि फेरि।
तपाईँहरू फोटो खिच्नुहोस् न।
त्यसो वीर्य चाहिँदैन बा, वीर्य चाहिँदैन।
तान्त्रिक विद्या त चाहिन्छ, तान्त्रिक विद्या बिना त के हुन्छ?
होइन वीर्य चाहिँदैन त्यसो भए।
कसलाई?
त्यो भए हुन्छ कि वीर्य चाहिन्छ?
होइन, त्यो त संसारिक कुरा त कहाँ लोग्ने श्रीमान श्रीमती त चाहिहाल्यो नि तपाईँको, त्यो बाहेक त कहाँबाट हुन्छ?
ए
हेर्नुभयो, खिच्नुभयो, ल
भयो गुरु,
तपाईँले हामीलाई दिँदाखेरि के हुन्छ? त्यो हेर्न मिल्दैन, समात्दैन।
कहाँ दिएँ त्यो? अह, मिल्दैन। माछा मासु खाएर खाना भोजन गरिसकेको यस्ता खानेकुरा खाएका मानिसहरूले छुन मिल्दैन होला।
भयो क्या। ल गुरु धन्यवाद।
हस् त, धन्यवाद।